दर्शकवृन्द नमस्कार। सदाको दिन जस्तै आज पनि आइसकेको छु म नेपाल टिप्स च्यानलमा दीपक अर्याल। सदाबहार रूपमा तपाईँ हाम्रो शरीरलाई स्वस्थ कसरी राख्न सकिन्छ यो बारेमा केही जानकारी गराउनेछु। स्वस्थ रहनको लागि हामीले दैनिक रूपमा स्वस्थकर खानेकुरा, नियमित व्यायाम, एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ। हामी अहिले पछिल्लो समयमा धेरै रोगीको मात्रा बढ्नुको कारण अस्वस्थ खानपान, एक्सर्साइजको कमी, सकारात्मक सोचको कमी, यस्तै धेरै कुराहरूले गर्दा अहिले पछिल्लो समयको दिनचर्या सबै व्यक्तिहरूको अलिकति दुःखदायी भएको छ। किन भन्दा आफै आफैमा उत्पादन गर्ने नेचुरल चिजहरू हामी पाइरहेका हुँदैनौँ। त्यसले गर्दा हामी नेचुरल जुन जस्तो प्रकृति छ, प्रकृतिबाट पाउने चिज पाएको खण्डमा मात्र हामी स्वस्थ रहन सक्छौँ। जे छ अब प्रकृतिसँग हामी मिल्नुपर्ने हुन्छ र प्रकृतिको सँगसँगै हामीले आफ्नो नियमित व्यायाम, एक्सर्साइज र लक्ष्य, सकारात्मक सोच आदिलाई अगाडि बढाउँदै गयो भने हाम्रो बाँकी समय शुभ र सान्दर्भिक रहनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरूलाई लाग्न सक्छ यो सम्भव छ त? अवश्य। हामी आफूमा सोच पोजिटिभ हुनुपर्छ, सदैव सबैको लागि सकारात्मक सोच राख्नुपर्छ अनि हाम्रो आफ्नो दैनिकी अवश्य पनि राम्रो हुनेछ। यो तपाईँ हामी सबैको भलोको लागि गराइएको हो। त्यसैले पनि तपाईँहरू के कस्तो अवस्थामा हुनुहुन्छ, जस्तो हुनुहुन्छ त्यस्तै अवस्थामा हरेक कुराहरू पोजिटिभ तरिकाले अगाडि बढ्नुहोला। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो नेपाल दीप च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूको कस्तो लागेको छ?